कानुन छ र यो देशमा, कानुनका कुरा गर्नुहुन्छ, कसले कता भगाउने अरे। अनि संविधानप्रतिको बलात्कार हो यो दुईटै काण्ड। कोशीको काण्ड पनि संविधानको बलात्कार हो। यो यही अहिले यो चाहिँ तपाईँको काठमाडौँका माधव नेपाल र बाबुरामलाई र त्यो लीलामणि पोखरेललाई सरकारी गवाह राख्नु यो संविधान उपरको र कानुन उपरको बलात्कार हो, गर्नुहोस्। अब मेरै बसेको अफिसमा माथि युरोपियन युनियनको अफिस छ। के गर्न खोजेको हो यो पुष्पकमल दाहाल र यो शेरबहादुरले, यो यिनै जानुन्। तर देशको अवस्था नाजुक अवस्था छ। चोरलाई चौतारी, साधुलाई सुली। शास्त्री आउँदा हिन्दू धर्ममा कुरा आउने भए चाहिँ यो युरोपियन युनियनका डलरवाला सामाजिक सञ्जाल र यी संस्था एकदम कुकुर जस्तो झुम्टेका छन्। आएन त हामीले यहीँ छौँ हामी पनि। त्यो वाइन होली वाइन आउँदा मुन आउँदा सब मुनका चाहिँ प्रसादी खान हिँडे। अनि बाबुरामलाई लागेन, माधव नेपाललाई लागेन, कम्युनिस्टमा प्रवेश गरेका कारणले के पौडेल भन्ने छ नि चाहिँ लीलामणि पौडेललाई मुद्दा लागेन।
लीलामणि पौडेल,
यो के हो भने ठुला मान्छेलाई चाहिँ मुद्दा नलाग्ने, यो सामन्ती संस्कार भनेको यही हो। यसले त के गरौँ भने यो व्यवस्था समाप्त पारौँ। अब कानुनको शासन हुन्छ, ठुलाले जिम्मेवारी लिनुपर्छ, ठुलाले गरेको निर्णय कार्यान्वयन गर्ने हामी भन्ने कुरो त बाँकी रहेन। अब त माधव नेपाललाई र बाबुराम भट्टराईलाई प्रतिवादी बनाउनु पर्ने ठाउँमा साक्षीको रूपमा राखेको हुनाले यो निर्णय बदल गरेर यिनीहरूलाई पनि प्रतिवादी पूरक अभियोग पत्र दर्ता गर्नु भन्ने आदेश जारी गरी पाऊँ भनेर एउटा मुद्दा चल्न सक्छ,
त्यो मुद्दा यहाँहरूले लिएर जानु।
हाल्न सक्छौँ।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
ललिता निवास सम्बन्धी प्रकरणमा यहाँले सुरुवातदेखि नै चासो, चिन्ता र अदालत घचघच्याउने काम गर्नुभयो। आज प्रहरीले रायसहितको प्रतिवेदन पेश गर्यो। 238 जना प्रतिवादी बनाइरहँदा दुई पूर्व प्रधानमन्त्री, पूर्व मुख्य सचिव र तत्कालीन शाखा अधिकृतलाई प्रतिवादी बनाइएन, अरू 238 जना प्रतिवादी बनाएर सीआईबीले जुन खालको प्रतिवेदन पेश गर्यो त्यसमा के छ हजुरको प्रतिक्रिया?
अब यो हाम्रो नेपालीमा उखान छ नि एउटा, चोरलाई चौतारी साधुलाई सुली।
चोरलाई चौतारी साधुलाई सुलीकै अवस्था पुग्यो हो।
सुली ठ्याक्कै यही भयो त। निर्णयकर्ता जसको सहीबाट जग्गा गयो त्यो मान्छे साक्षी, अनि टिप्पणी उठाउने मन्त्रीको निर्णय, मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्ने प्रतिवादी, अनि मालपोत कार्यालयबाट रजिस्ट्रेसन दस्तुर तिरेर दर्ता गरिदिएको जग्गा किन्ने मान्छे प्रतिवादी। अब यो मैले बारम्बार भन्ने गर्थेँ नि, जसले खुकुरीले काट्छ त्यो मान्छेलाई मुद्दा लाग्दैन, आरनवालालाई मुद्दा लाग्छ। अब अहिले 238 आरनवाला पनि त्यो जोगा हेरेर भाग लागेको रहेछ। कम्युनिस्ट भनेको नामधारी कोही मान्छे छ, 12 बुँदेको समर्थक छ भने त्यसलाई मुद्दै नलाग्ने। अहिलेका सञ्चार सचिवलाई पनि लागेन छ, उनले टिप्पणी उठाए। त्यही सरहका अरू त्यो नक्कली कागज हेरेर टिप्पणी उठाउने मान्छे त तिनै हुन्, तिनलाई लागेन। अनि बाबुरामलाई लागेन, माधव नेपाललाई लागेन, कम्युनिस्टमा प्रवेश गरेका कारणले के पौडेल भन्ने छ नि चाहिँ लीलामणि पौडेललाई मुद्दा लागेन।
लीलामणि पौडेल
अब भनेपछि नेपालमा दुई खालको कानुन रहेछ, कम्युनिस्टलाई लाग्ने कानुन एक खालको, अरूलाई लाग्ने कानुन चाहिँ अर्को खालको। यस्तो पनि न्याय प्रणाली हुन्छ। यो सिआइबीको अनुसन्धान त्यो पनि किन भन्दाखेरि अस्ति शेरबहादुर देउपाले गठबन्धनको मिटिङमा भने माधव नेपाललाई मुद्दा लाउने हो भने माधव नेपालले एमाले पार्टी नफुटाइदिएको भए तपाईँ प्रचण्ड पनि प्रधानमन्त्री हुनुहुन्न थियो, म पनि प्रधानमन्त्री हुन्न थिएँ। यस्ता महान मान्छेलाई कहाँ मुद्दा लाउनुहुन्छ? गठबन्धन भने त अपराध गर्ने, अपराधको संरक्षण गर्ने निकाय रहेछ भनेपछि देखे होला नि त जनताले। माधव नेपालले र बाबुरामले जसले सही नगरे भए जग्गा जाँदैन, ती मान्छे जसको सहीबाट जग्गा गयो ती मान्छे महान साक्षी।
साक्षी हुनुहुन्छ त उहाँहरू।
साक्षीलाई सजाय हुन्छ त? साक्षीलाई त सजाय हुँदैन। अब यसले असर केमा पर्छ भने अब यो कर्मचारी प्रशासनले मन्त्री परिषदमा जाने र मन्त्रीमा जाने टिप्पणी कसैले पनि उठाउँदैनन्, अब उठाउनु हुँदैन। किनभने भोलि निर्णयकर्ता चाहिँ साक्षी हुन्छ, टिप्पणी उठाउने मान्छे चाहिँ प्रतिवादी हुन्छ भने अन्तिम जिम्मेवारी कसको? सबभन्दा ठुला मान्छे प्रधानमन्त्री, मन्त्री, मुख्य सचिवको कि खरदार सुब्बाको जिम्मेवारी? खरदार सुब्बाले बुद्धि पुर्याउँदैनन्, सचिवले बुद्धि पुर्याउँदैनन् भनेर प्रधानमन्त्री मन्त्री परिषद राखेको अन्तिम निर्णय गर्दा। अब यहाँ त उल्टो कुरो भइदियो, मन्त्री प्रधानमन्त्री मन्त्रीले निर्णय गर्दा चाहिँ सानो मान्छे अरूले बहकाउमा गए, अनि त्यो त्यसो भए त अब टिप्पणी प्रधानमन्त्रीबाट उठेर जानु पऱ्यो, अनि सदर कहाँ गराउनु पऱ्यो भने पिउनलाई सदर गराउनु पऱ्यो। प्रधानमन्त्रीबाट टिप्पणी उठाएर गएपछि अनि तल सदर गरौँ भने चाहिँ अब हरेक जो प्रतिवादी हुनुहुन्छ उहाँहरूले अब सायद अदालतमा भन्नुहुन्छ उहाँ, यो त माधव नेपाललाई र बाबुरामले गरेको निर्णय मैले कार्यान्वयन गरेको हो, माधव नेपाललाई र बाबुरामलाई सजाय दाबी नगरेपछि हामीहरूलाई कसरी सजाय हुने? दिप बस्नेतले त अदालतमा बयान गरेका छन्, टिप्पणीमा लेखेका छन्, प्रधानमन्त्रीको दबाबबाट मैले यो के हो भने टिप्पणी मन्त्री परिषदमा पेश गरेँ, त्यो टिप्पणीमा लेखेका छ। अब जम्मैले बयान गर्छन्, ए निर्णयकर्तालाई चाहिँ मुद्दा नलाग्ने, हामीहरूलाई मुद्दा लाग्ने, हामीहरूलाई त बाबुराम र माधव नेपालको निर्णय कार्यान्वयन गरेका हौँ, बाबुराम र माधव नेपालले कहाँ टिप्पणी पेश गरेको, हामीहरूले गल्ती गरे भए त टिप्पणी सदर नभनेर बदर भनिदिए भए त सिद्धिहाल्थ्यो। यो के हो भने ठुला मान्छेलाई चाहिँ मुद्दा नलाग्ने, यो सामन्ती संस्कार भनेको यही हो। ठुला मान्छेले जे गरे पनि राम्रो, साना मान्छेले चाहिँ नराम्रो भनेपछि ठुला मान्छे जिम्मेवार नहुने, साना मान्छे जिम्मेवार हुने, यो कस्तो यो गणतान्त्रिक न्याय प्रणाली, अनुसन्धान प्रणाली
अलि अगाडि अदालतले जुन खालको आदेश दिएको थियो नि समग्र अनुसन्धान भनेर, त्यो अनुसन्धान समग्रतामा भयो कि छ्यासमिस गरेर?
हो। छ्यासमिस भयो, जुङ्गा हेरेर भाग लागे। पिरामिड शैलीको माथिल्लो तहको निर्णयकर्ता छुटो। अब यसले गर्न खोजेको डिजाइन यो चाहिँ के हो भने यी दुईजनालाई छुटाएपछि भोलि अदालतले के भनिदिन्छ भने ए निर्णयकर्तालाई चाहिँ तपाईँहरूले मुद्दा हाल्नु भएन, ती चाहिँ साक्षी, अनि त्यो निर्णय कार्यान्वयन गर्ने मान्छेलाई मैले कसरी सजाय गरौँ, सजाय गर्न मिल्दैन भनेर जम्मै ललिता निवासको मुद्दा खारेज गरिदिन्छ। स्वाभाविक हो, सैद्धान्तिक कुरो पनि हो। निर्णयकर्ता साक्षी, टिप्पणीकर्ता प्रतिवादी। गजबको न्याय प्रणाली, गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक न्याय प्रणाली, गजबको न्याय प्रणाली हामीहरूले ल्याएका छौँ।
मुख्य सचिवको प्रतिवेदन आएको थियो, बयान, सचिवहरूले तलबाट त्यो शाखा अधिकृतहरूले के के टिप्पणी उठाउँछन् त्यसमा मन्त्री परिषदको कुनै भूमिकै हुँदैन, उहाँहरूले ल्याएको विषयलाई सदर गर्ने हो।
हो, त्यो किन माथि लाने त? बदर पनि त हुन्छ होला नि त। त्यो भए सबभन्दा ठुला चाहिँ खरदार रहेछन्, खरदारले गरेको निर्णय कायम हुँदो रहेछ, किन मन्त्री परिषदमा ल्याएको त? उल्टो गरौँ न त। अब यो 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 जुन प्रशासनिक यन्त्र उल्टो गरौँ, के गरौँ भने पहिले टिप्पणी चाहिँ प्रधानमन्त्रीबाट उठाउँ, अनि मन्त्रीले सदर गर्ला, आफ्नो राय लेख्दै लेख्दै अन्तिम निर्णय गर्ने काम चाहिँ खरदारलाई दिउँ। भनेपछि किन राखेको त यी मान्छेलाई? त्यत्रा गाडी, त्यत्रा सुविधा किन राखेको त? यिनीहरूको औचित्य के? के पट्टी बाँधेर बस्छन् यिनीहरू? त्यही त्यो यिनीहरूको जिम्मेवारी। मन्त्री परिषद भनेको त्यहाँ हरेक मन्त्रालयका मन्त्री हुन्छन्, हरेक मन्त्रालयको जानकारी हुन्छ त्यहाँ। त्यो हरेकले जानकारी पाउने अन्तर्गत सामूहिक निर्णय गर्नका लागि मन्त्री परिषद ल्याइन्छ। के हेर्नु मात्रै त्यो के हुलाकी अड्डा हो त मन्त्री परिषद? यताको चिठी उता पठाइदिने, उताको चिठी उता पठाइदिने, त्यसो भए त हुलाकी अड्डा भयो नि त, किन राख्ने यत्र? यत्र चाहिँ तपाईँको तलब भत्ता र गाडी दिएर गार्ड दिएर, गार्ड दिनुको अर्थ उसले जिम्मेवारी लिन्छ है। त्यो निर्णयको कारणले तलमाथि हरेकलाई पर्छ, रिसिभी गर्न सक्छ, मारिदिन सक्छ भनेर गार्ड राखेको हो नि। केही पनि काम रहन्छ नि त। त्यत्रो तलब भत्ता खाएको त मुख्य सचिवको के काम त भातेको काम भयो के? हेर्दै पर्दैन भने कतिवटा मन्त्री परिषदमा त गएका निर्णय त फिर्ता हुन्छ नि त। यो गलत भएको रहेछ, यो नगर्ने हुँदैन, निर्णय नहुने भनेर निर्णय हुन्छन्। यस्तो चाहिँ संसदीय यो क्याबिनेट सिस्टम पनि यस्तो हुन्छ। यसले त के गरौँ भने यो व्यवस्था समाप्त पारौँ। अब कानुनको शासन हुन्छ, ठुलाले जिम्मेवारी लिनुपर्छ, ठुलाले गरेको निर्णय कार्यान्वयन गर्ने हामी भन्ने कुरो त बाँकी रहेन। अब त खरदार र सुब्बा चाहिँ महान भए, प्रधानमन्त्रीले त के हेर्नै नपर्ने, सचिवले के हेर्नै नपर्ने। त्यसैले यसले हाम्रो प्रशासनिक कानुन पनि सिद्ध्यायो। पिरामिड शैलीको माथि तल धेरै हुन्छन्, माथि थोरै हुन्छन्, एकजनाले तोक्लाउँछ। सर्वोच्च आयोगको फैसला पनि सिद्धियो। अब हेरौँ न कसलाई मुद्दा, यो फेरि यो त पुलिसको न हो, अर्को फेरि माओवादीको महाधिवक्ता छ नि, त्यो फेरि त्यसले फेरि के के लेख्छ हेरौँ। त्यसैले पहिले अदालतमा पुगोस् न, अदालतमा पुगेपछि अनि के गर्नुपर्छ हामी पनि सोचौँला।
जस्तो हामी पनि सोचौँला के गर्नुपर्छ भन्नु पनि के अलिकति
हामी यसको माधव नेपाललाई र बाबुराम भट्टराईलाई प्रतिवादी बनाउनु पर्ने ठाउँमा साक्षीको रूपमा राखेको हुनाले यो निर्णय बदल गरेर यिनीहरूलाई पनि प्रतिवादी पूरक अभियोग पत्र दर्ता गर्नु भन्ने आदेश जारी गरी पाऊँ भनेर एउटा मुद्दा चल्न सक्छ,
त्यो मुद्दा यहाँहरूले लिएर जानु।
हाल्न सक्छौँ। अरूले पनि हाल्लान्, अरू पनि थुप्रो छन् नि त अहिले त।
प्रमाण पुगेन भन्ने कोणबाट त्यति बेला अनुसन्धान प्राप्त अधिकारीहरूले जिकिर तय गर्यो भने
होइन, त्यो सही कसको छ त? प्रमाण त सहीले पुगिहाल्यो नि। सहीले उही भन्नु नि, हामी जग्गा पास गर्न जान्छौँ नि, तल खरदार सुब्बा फाँटवाला जम्मैले गर्दै गर्दै अन्तिममा हाकिमले सही गरिदिउँ भन्छ नि, त्यो मान्छेले सही नगरे त जग्गा जाँदैन। अन्तिम जिम्मेवारी त हाकिमको रहेछ नि। मालपोत कार्यालयमा जबसम्म हाकिमले सही गर्दैन जग्गा पास हुँदैन। सरकारमा जबसम्म मन्त्री परिषदले अन्तिम सही गर्दैन, प्रधानमन्त्रीले अन्तिम सही गर्दैन, त्यो निर्णयको कुनै औचित्य रहँदैन। मालपोत कार्यालयमा पनि हाकिमले पास हुँदैन भन्ने पनि पास हुँदैन। ल सकियो। मन्त्री परिषदमा पनि पठाएका टिप्पणी जति जम्मै चाहिँ प्रस्ताव जति निर्णय नगर्ने, यो हुँदैन, यो नगर्ने, यसलाई नदिने, अन्तिम निर्णय त उसको। भनेपछि कस्तो हामी मन्त्री परिषद यो क्याबिनेट सिस्टम चलाएका रहेछौँ त। यसले त के हो भने यो टोटल व्यवस्था ध्वस्त पारो। अब त्यसैले अघि मैले सुरु भनेको थिएँ नि, चोरलाई चौतारी साधुलाई सुली। मन्त्री परिषद प्रधानमन्त्रीको दबाब बमोजिम टिप्पणी उठाउने प्रतिवादी, अन्तिम तोक लाउने जसको सहीबाट जग्गा गयो त्यो मान्छे साँची। कस्तो खालको राम्रो न्याय प्रणाली रहेछ, कति स्वतन्त्र रहेछन्।
अब यसमा चाहिँ विजयगत सदारसहित
अनि सही बनाउन पनि सिआइबी घरैमा ज्वाइँ जस्तो जाने, कुन कानुनले गयो?
चारजना पूर्व प्रधानमन्त्रीहरू त यसमा प्रतिवादी बनाइए, उनीहरूले प्रधानमन्त्रीलाई पोल्न सक्ने आधारहरू रहन्छ।
सो जम्मैले पोल्छन् त, प्रधानमन्त्री भन्नै परेन नि, खरदारदेखि सुब्बादेखि जम्मैले पोल्छन्। अब कर्मचारी प्रशासनले ए निर्णयकर्ता साथी, हामी टिप्पणी पेस गर्ने प्रतिवादी भनेर अब कर्मचारी प्रशासन ठप्प हुन्छ। अब कसैले पनि टिप्पणी पेस गर्दैन, मन्त्री परिषदको कुनै फाइल लाँदैन। अब कर्मचारीले अडान गर्नु पर्यो, हामी यो काम गर्दैनौँ। किन? भोलि निर्णयकर्ता चाहिँ प्रतिवादी साथी हुन्छ, टिप्पणी उठाउने चाहिँ प्रतिवादी हुन्छ। भनेपछि कसैको जागिर सुरक्षित भयो? भएन। त्यसैले मैले सुरुदेखि नै भन्थेँ, यी 12 बुँदेका एजेन्टलाई मुद्दा लाग्दैन। कम्युनिस्ट नामधारी भएपछि त्यहाँ त 10 कप माफ भइगयो, त्यसमा पनि गठबन्धन आएपछि अरू 10 कप, यी त सिने 3 भए। यस्तो पनि प्रणाली हुन्छ। अब पहिले चाहिँ सरकारी मुद्दा सम्बन्धी ऐनमा अदालतले आफै ल यिनीहरूलाई पनि प्रतिवादी कायम गर्ने भनेर आदेश गर्थ्यो। अब अहिले जम्मै भ्रष्टले बनाएको कानुनमा त्यो व्यवस्था पनि छैन। सरकारी वकिल र सरकार चाहिँ अनुसन्धान अधिकारीले जे बनाएर लगो त्यसमा अदालतले एक थोपो तलमाथि गर्न सक्दैन। भनेपछि कानुनै बनाउँदाखेरि भ्रष्टाचार गर्न सजिलो गरी कानुन बनाइँदैछ। अब संसदमा पनि छन् दुईवटा ऐन, भ्रष्टाचारमा 5 वर्षपछि अनुसन्धान गर्न नपाउने, मन्त्री परिषदका जम्मै निर्णय नीतिगत, अनि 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 रामराज्य हुन्छ नेपाल। अनि त पात पतिगर खोला नाला केही पनि बाँकी रहँदैन नेपालमा।
त्यसले राख्ने नजिर त्यो खालको भयो भने जस्तो एउटा मुद्दा यहाँले पनि हालिराख्नु भएको छ तत्कालीन अख्तियारकै विरुद्ध, माधव नेपाल र बाबुराम भट्टराईको कसुर कुन हदसम्मको हो र सिआइबीले त्यो कसुर कसरी देखेन त?
छ अन्तिम जिम्मेवारी उनीहरूको। कल्पना, उसले सही नगरे जग्गा जाँदै जाँदैन त।
अनि सिआइबीले कसरी उनीहरूलाई साक्षी मात्र देख्यो?
त्यो सिआइबी त उनीहरूकै टट्टु हो त। सर्व गरिदिएन चाड एआइजी भुटानी शरणार्थी काण्ड र सुन काण्डमा अनुसन्धान गरे बापत किन ती चार पाँचजना अब के कार्की भन्ने रहेछ नि काठमाडौँ प्रमुख दानबहादुर कार्की, बालकृष्ण खाँडले नै भनेको थियो नि, कति छ तपाईँको अब जागिर?
दान कार्की
जागिर सकेपछि चुनाव उठ्न जानुहोस् भने चुनाव जित्नुहुन्छ। अहिले जितिहाल्यो चुनाव, सर्व गरिदियो। अब कुन दिन जागिर खोइदिन्छन् पक्का छ। भनेपछि अपराधीलाई पक्रिने पुलिस अधिकारी दण्डित हुने, त्यत्रा ठुल्ठुला अनुसन्धान गरेर बालकृष्ण खाँडलाई मुद्दा हाल्ने बापत दण्डित भएको न हो। अनि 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 यो देश चल्छ त। त्यसैले अघि मैले भने नि, चोरलाई चौतारा साधुलाई सुली, राम्रो काम गर्ने सरुवा, जग्गा सरकारको जग्गा व्यक्तिको हो भनेर सही गर्ने मान्छे साथी। गजबको रहेछ साथीको परिभाषा। हेरौँ फैसला कस्तो हुँदो रहेछ, अब हेरौँ न त, हामी पनि यहीँ छौँ,
फैसला भन्दा पनि अब अभियोजनै कुन हदमा जान्छ।
अब कसरी जाँदो रहेछ हेरौँ न, रमित हेरौँ न हामी पनि।
जुन अगाडि यहाँले हाल्नुभएको मुद्दा पनि विचाराधीन छ, अब यो अभियोजन जाँदै गर्दाखेरि यसले तपाईँको मुद्दालाई प्रभावित पार्न सक्ने
केही पार्दैन। यो अर्को मुद्दा थपेर सँगै जोड्छौँ। त्यो चाहिँ कानुनको व्याख्याको प्रश्न छ। यसमा त कुनै बाधा विरोधै थिएन प्रतिवादी बनाउन, तर 12 बुँदेका एजेन्ट जतिलाई, सिक्किम बनाउने जतिलाई प्रतिवादी हुँदैन। नभए यिनीहरूलाई प्रतिवादी बनाएर जेल थुन्ने हो भने सिक्किम कसले बनाइदिन्छ त? त्यसैले 12 बुँदे सम्झौतैमा सिक्किम बनाउने एजेन्ट जतिलाई मुद्दा नलाग्ने, जति भ्रष्टाचार गरे पनि क्षम्य हुने भनेर लेखेकै छ। त्यसैले हेर्दै जाउँ हामी पनि।
कुर्न पर्ने भयो। त्यसो भए यसमा त्यसो भए कोशीमा जुन देखियो नि अर्को न्यायिक प्रश्न नै खडा गर्ने,
अब नगरी त विकल्पै भएन। अब यो के हो भने जात्रा, गाई जात्रा आउँदैछ नि, त्यही जात्रा कोशीमा पनि आयो। एउटा त्यहाँ सच्याउने ओर्ने के हुँदो रहेछ, त्यो हुन्जेली एउटा कुर्सीमा बस्यो अरे, त्यसले भोट दियो, अनि सच्याउने बेला चाहिँ त्यो अर्को बसेर अर्काले गएर भोट दियो। अब होला अदालतले भन्ला नि त, यो त स्वर्ग बनाउने संविधान हो, सिङ्गापुर बनाउने संविधान व्याख्या गर्ला नि त, कतिचोटि गर्दा रहेछन्। आउलान् अदालत पर्ला, मुद्दा पर्ला।
त्यहाँका सभाध्यक्षको भूमिका जुन हिसाबको देखियो त्यो कानुनसम्मत प्रभावकारी छ वा छैन?
अब त्यो के कानुन छ र यो देशमा? कानुनका कुरा गर्नुहुन्छ, कसले कता भगाउने अरे? अनि के त्यो सभामुख नभ, त्यो त मन्त्री भइसक्यो, उपसभामुख भागी अरे, त्यसपछि फेरि अर्को आयो अरे, त्यो बोर्डभित्रको एक नम्बरको मान्छे कता भाग्यो अरे, अनि 2 नम्बरको मान्छे कता भाग्यो अरे, अनि 3 नम्बरको चार एकछिनमा 3 नम्बर बस्यो अरे, त्यसले अर्काले भोट हालुन्जेली, अनि भोट हालेर आउने बित्तिकै त्यो अर्को कुर्सीमा बस्यो अरे, त्यो गएर भोट हाल्न गयो अरे। राम्रो यस्तै हुन्छ नि यो संविधानमा। त्यसैले हेर्दैछन् नि त जनता त रमित हेर्दैछ, हामी त रमितै न हौँ। अदालतले बोल्ला एउटा कुरा, फेरि मुद्दा पर्ला।
कानुनको हुर्मत लिने काम भयो, संविधानको धारा उल्लङ्घनका कुराहरू रहे त्यसमा भन्ने खालको जुन एउटा प्रश्न बाहिर खडा भएको छ त्यही हो।
यो संविधान त कामै नलाग्ने संविधान हो। जति चाँडो उल्लङ्घन गर्दै जान्छन् यिनीहरू त्यति चाँडो यो संविधान जान्छ। हरेक दिन यस्तै काम गरिदिनुपर्छ, अनि जनतालाई यो संविधानप्रतिको विश्वास उठ्छ। विश्वास उठाउनु परेन। प्रधानमन्त्रीलाई जसले सही गर्यो उसलाई प्रतिवादी हुँदैन, ऊ त साथी हुन्छ। अनि उसले गरेको काम चाहिँ ठिक, अनि उसले टिप्पणी पेस गरेको चाहिँ बेठिक, अनि सभामुख भागाभाग छ, कसले कता लाखौँ करोडौँमा तल खरिद बिक्री गरे अरे। यो त यो के हो भने संविधानप्रतिको बलात्कार हो। यो दुइटै काण्ड, कोशीको काण्ड पनि संविधानको बलात्कार हो। यो यही अहिले यो चाहिँ तपाईँको काठमाडौँका माधव नेपाल र बाबुरामलाई र त्यो लीलामणि पोखरेललाई सरकारी गवाह राख्नु यो संविधान उपरको र कानुन उपरको बलात्कार हो। गर्नुहोस्, अब तपाईँहरूको हातमा छ, बलात्कार गर्न त पाइन्छ, तर एक दिन जनताले एक एक हिसाब किताब चाहिँ चुक्ता गराउँछन्।
त्यो त अब कहिलेतिर कहिलेतिर यो बराबर मत भएको अवस्थामा बाहेक मत दिन नपाइने हो कि त्यसरी अध्यक्ष नै चेन्ज गरेपछि?
हुन्छ, खुसी गर्नु तपाईँ लाग्नु म त्यो होइन, त्यो त परिणाम आउनु पऱ्यो नि, त्यो परिणाम आउनु, त्यो पनि यिनीहरूको बुद्धि पुगेन। दुईटाको दुइटै हुन्छ भन्ने र हुँदैन भन्नेमा त्यहाँ पनि फेरि समस्या के भयो भने एमालेवाला पनि बाठा छन्, त्यहाँ बराबर हुनै दिएनन् धेरै, के अरे 24-25 कि कति कति मात्रै भयो उनीहरूको मत, उनीहरूका मान्छे पनि भगाइदिए। बराबर 20-20 भयो भने अनि उसले निर्णायक मत दिन पाउँछ। उसले घोषणा गर्ने बेला जुन सही गर्छ नि, यो कम्युनिस्ट त बाठा छन्, 5, 7, 10 जनै मान्छे उनीहरूका एमालेका अनुपस्थिति गराए बराबर भएन। अब फेरि विश्वास लिनेले 47 कि कति पुर्याउनुपर्छ विश्वास लिनेले, अनि त्यहाँ गयो भने त तास फिटे जसरी गरिदिए। त्यसैले अब यो बोल्ला नि त अदालतले, आउला अदालतले पैसा
अब हुन त एमाले अदालतमा जाने कुरो छ, यो आउला कुनै कोणबाट यो देखेला।
आउला,
यता शीतल निवासमा जुन सर्वदलीय बैठक राखियो, एमाले बहिष्कार गर्यो नि
राम्रो त मिले, अझै कुरो मिलेको छैन यिनीहरूको।
राष्ट्रपतिले,
त्यो 40 किलो सुनको अझै हिसाब मिले जस्तो लागेको छैन।
त्यो त केपी शर्मा ओली बिरामी हुनुभयो र शीर्ष नेताको बैठकै बस्न
होला, आउनु पऱ्यो नि त। 40 किलो सुन उसका दरबारमा नपुगिकन व्यवहार बेहोरा कसरी मिल्छ? अनि यस्ता यी भोगी र रोगी नेता राखेर यो देश कसरी चल्छ त? देखिहाल्नु भयो त्यसलाई। त्यसैले यो पनि यो अर्को गाई जात्रा हो। यो पर्सि शनिबार आउने गाई जात्रा अहिले देखाउन थाले यी पार्टीवालाले। रामचन्द्र पौडेलले गरेर के हुन्छ? केही हुनेवाला त छैन रामचन्द्र पौडेल राष्ट्रपतिजीले, उहाँ पनि झुटको पुलिन्दा हो।
त्यसैले यो संविधान फ्याँक्नलाई अरू अरू एक महिना बन्द गरिदिनुपर्छ, पुगेकै छैन। अझ त्यहाँ मारपिट हुनुपर्छ, काटाकाट हुनुपर्छ।
एक महिना
संसारका संसदमा देखिन्छन् नि मार मार, कतिमा त गोली चलाइदिन्छन् भित्र काटेर। यहाँ त्यस्तो केही सङ्केत पनि देखिन सक्छ। त्यसैले यो चाहिँ के हो भने उनीहरूको यो बाहिर त देखाउने दाँत, भित्र चबाउने दाँत, त्यो 40 किलो जुन सुन छ नि त्यो एमालेका ढिकुटीमा जम्मा भइसकेका छैन। जम्मा भयो भने फेरि बुलिहाल्छ, भोलिपल्ट मिल्छ कुरो।
ए त्यो जे होस् भागभन्डा मिलेको छैन।
भागभन्डा मिलेको छैन भनेको 100 किलो पक्रेको 40 किलो देखाए, त्यो 40 के अरे 60 किलो देखाए, त्यो 40 किलो कहाँ गयो?
एउटा विषय चाहिँ जस्तो राष्ट्रपतिले राखेको बैठक चाहिँ विपक्षी दलले म सहभागी हुन्न भन्नुको अर्थ त्यो राष्ट्रपतिलाई हेपेको हो अथवा उसको अधिकार उसको मर्जी,
कसले कसरी बोल्छ? जे अर्थ गर्नुहुन्छ, हेपेको पनि अर्थ गरे हेपेकै सही होइन। यो मलाई राष्ट्रपतिले के गर्छ किन जाने भन्यो भने जाने, त्यो जे अर्थ गर्न पनि सकिन्छ।
एजेन्डा राखेर राष्ट्रपतिले बैठक बोलाउने भन्ने खालको एमालेको कुरा छ।
अब उता राज्यबाट उसले शासन गर्न थालिहाले त त्यो यी पार्टी मिलाउने भन्ने संविधानमा कहाँ छ? संसदको अवरुद्ध राष्ट्रपतिले खुलाइदिने, यी पार्टीको सर्वदलीय मिटिङ राखिदिने, अनि सत्ताको चाहिँ तपाईँको संसद अवरुद्ध भएको कुरा सरकारलाई सञ्चालन गर्न सजिलो बनाइदिने भन्ने संविधानमा कहाँ छ? संविधान त प्रधानमन्त्रीले पठाएको, संविधानले लेखेको कुरो राष्ट्रपतिले गर्ने। अब यहाँ त भयो, विद्यादेवीका नाममा रामचन्द्रले सही गर्दा त नागरिकता ऐन पास भयो 12 बुँदेका लागि, र यो देश सिक्किम बनाउनलाई जे गरे पनि हुन्छ नि, त्यसमा केही आपत्ति छैन। जे पनि गर्न पाइन्छ, मान्छे मार्न पाइन्छ,
शीर्ष नेताको बैठकमा साक्षी हुनु भनेको बदनामी कमाउनु सरह हुने भयो भन्न थालेछन् रवि लामिछाने।
राम्रो त
बदनामी कमाउनु नै भयो।
यो बदनामवाला व्यवस्था राम्रो भएन राम्रो हुन्छ। राम्रो गाडी चढेन पुगिन्छ गन्तव्यमा, बिग्रिया गाडी चढेपछि त बदनामी बाहेक त के हुन्छ त? ढुङढुङदै गनाउने गाडी चढे व्यवस्था राम्रो, अवस्था नराम्रो भने यहाँ प्रश्न व्यवस्था नराम्रो छ। व्यवस्था नराम्रो गाडी थोत्रा गाडीमा चढेपछि गनाउने घरमा चढेपछि गनाउँछ, ठिक छ,
अहिले व्यवस्थाभित्र नै कम्तीमा हिन्दू राष्ट्रका लागि चाहिँ धीरेन्द्र शास्त्रीज्यू जो नेपालमा हुनुहुन्छ, धीरेन्द्र सरकार, उहाँको के हो त यो गन्तव्य हिन्दू राष्ट्र हो भन्ने कतिपयको भनाइ छ।
हुनसक्छ। धार्मिक सद्भाव, उहाँ क्रिस्चियनका मान्छे यहाँ मेरै बसेको अफिसमा माथि युरोपियन युनियनको अफिस छ, यहाँ जातीय द्वन्द्व हटाउने, यहाँ क्रिस्चियन चलाउने संसारका। अनि यहाँ होली वाइन आउँदा चाहिँ कसैले यी सामाजिक सञ्जालले लेख्दैनन्। फेरि 3 दिन होली वाइनको यहाँ नाटक चलो, सब लोग्ने स्वास्नी जम्मैले लगाएर होली वाइन खाए, कोही सामाजिक सञ्जालले लेखेनन्। अहिले तपाईँको त्यो शास्त्री आउँदा हिन्दू धर्ममा कुरा आउने भए चाहिँ यो युरोपियन युनियनका डलरवाला सामाजिक सञ्जाल र यी संस्था एकदम कुकुर जस्तो झुम्टेका छन्। आएन त हामीले यहीँ छौँ हामी पनि। त्यो वाइन होली वाइन आउँदा मुन आउँदा सब मुनका चाहिँ प्रसादी खान हिँडे। अहिले चाहिँ त्यो आउँदा आयो अब धर्मको कुरा गर्ने, र धर्म भाषा भन्नेको त सिमानाभित्र त हुँदैन। धार्मिक कुरा गरे त्यो एउटा हाम्रा नेपाली पनि उतै चाहिँ जान्छन् तपाईँको तीर्थव्रत गर्न, उताका मोदी हाम्रै देशमा आउन थाले, पशुपति र मुक्तिनाथ आउन थाले। यसले त के भर। त्यसैले मैले शास्त्रीजीको ठुलो देखाएको छैन भनिदिएँ, त्यसलाई धन्यवाद उनलाई। उनको एउटा चाहिँ गलत गर्यो कि एकदम हाम्रो भारतकै केही अभिन्न अङ्ग भने त्यो गलत काम हो। नेपाल कहिल्यै परतन्त्र भएको नभएको देश, भारतभन्दा पहिले स्वतन्त्र, धेरै अगाडि, भारत त पछाडि भएको
तर अर्को एउटा राम्रो कुरा पनि गरेका छन् नि, जस्तो यहाँ त भगवान राम जन्ती आउने देश, मुक्तिनाथ यहीँ हुनुहुन्छ, मुक्ति दिनुहुन्छ, पशुपतिनाथ आराध्य देव यहीँ हुनुहुन्छ भन्ने कोणबाट
हो। बुझ्यौ, राम्रो हो त, त्यो त भएकै यथार्थ कुरो हो। त्यसो भए त पर्यटन बढ्छ अब नेपालमा। मुक्तिनाथ तपाईँको उसमा मोदी गएपछि मुक्तिनाथ जाइसक्नु भएन अरे, त्यति मान्छे पर्यटक आए भारतका, त्यसले त पर्यटकलाई फाइदै गर्यो।
संसारभर जुन अर्बका अर्बका हिन्दू छन् र धीरेन्द्र जुन शास्त्री हुनुहुन्छ उहाँको त लाखौँ करोडौँ फलोवर्सहरू पनि छन्।
छ छ छ छ
उहाँको अहिलेको आगमनले पर्यटन प्रवर्धन र नेपाललाई यसको सनातनी परम्परा कायम राख्ने दिशामा कतिको
त्यसले राम्रो गर्यो, संसारले चिने नि त नेपालमा। उनका अनुयायीले भए पनि नेपाल भन्ने देश रहेछ, नेपालमा पशुपति रहेछन्, राम चाहिँ तपाईँको सीताका लागि जनकपुर आउँदा रहेछन्, बिहे गरेर लिँदा रहेछन् सीतालाई, मुक्तिनाथ रहेछ। यो त देवभूमिको नि देवको पनि देवभूमि रहेछ भन्ने त प्रचलित भयो नि, देश संसारभरि गयो नि, उनका कमसेकम अनुयायीलाई त थाहा भयो। त्यसले के नोक्सान गरे आज? यहाँ राजनीतिक रूपमा आएर हस्तक्षेप गर्ने तपाईँको चाहिँ चन्द्रशेखरदेखि लगायती सीताराम येचुरी आउँदा त यिनीहरूले स्वागत गरे। धर्म आयो, धार्मिक गरो, त्यो पनि फेरि एक गठबन्धनभित्रको विनोद चौधरीले ल्याएको। यो त विनोद चौधरीको पाहुना हो, उनकोले के धाम बनाएका रहेछन्, त्यो धाममा आएको मान्छे विनोद चौधरी त नेपाली काङ्ग्रेसको मान्छे भनेपछि के अब नेपाली काङ्ग्रेसै हिन्दू धर्मतिर गएको अर्थ गर्ने त अब के हुन्छ त? उनले भन्लान्, आयोजकले भन्लान्, हामी त बाहिरबाट हेर्ने मान्छे मात्रै हो।
यस उहाँको आगमनले एउटा राम्रो भयो भन्ने छ। म अर्को एउटा प्रसङ्ग, धरानतिर हर्क साम्पाङको जुन भिडियो सार्वजनिक भएको छ, व्यक्तिगत जग्गा पनि देख्नै नहुने, वृक्षारोपण गर्न आइहाल्ने, यो त मेरो जग्गा भन्ने त्यो प्रतिवाद गरिरहेको एकजना महिलाको भनाइ सुनिन्छ। हर्क साम्पाङ म डोजर लगाइदिन्छु, मलाई न्यु खोज्ने, मेरो मानहानि गर्ने पनि भन्दैछन्।
अब त्यो चाहिँ अब दर्ताको जग्गा छ भने यसरी प्रवेश गर्न पाइँदैन। संविधानमै लेखेको छ अर्काको जग्गामा सम्पत्तिमा कुनै पनि बेहोराको प्रवेश गर्न पाइँदैन भन्छ। अब त उनले त्यो उसको भन्नुहोस् न, त्यो धरानको जलाधार क्षेत्रको जग्गा हो भने त्यसको रित पुर्याएर पहिले सरकारी बनाउनु पर्यो, अनि प्रवेश गर्नु पर्यो। अहिले त व्यक्तिकै नाममा जग्गा त्यही हो कि होइन त पनि थाहा छैन मलाई। र कानुन र अदालतको सम्मान गर्नुपर्छ है। अदालतमा उनले मुद्दा हालेकी रहेछन्, जबरजस्ती गर्न त पाइएन। त्यो सरकारी जग्गा हो भने पहिले दर्ता बदर गराऊ, सरकारी कायम गर अनि वृक्षारोपण गर। र आज अहिले म अघि सामाजिक सञ्जाल हेर्दै थिएँ, चितवनमा त्यही धरानका कुरामा लाखौँ मान्छे आएर चितवनको जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र दिँदैछन्। अब कुनै पनि दिनमा नेपालमा साम्प्रदायिक दङ्गा, जातीय दङ्गाको अवस्था आउँदैछ। यसलाई चाँडोभन्दा चाँडो हो, त्यही गोरुको मासु खाएको केसमा चितवनमा ठुलो जुलुस आइरहेको छ जिल्ला प्रशासन कार्यालयमा हिन्दूवादीहरूको।
त्यो गोरुको मासु खाएको केसमा
त्यसैले अब यो चाहिँ अब के गर्न खोजेको हो यो पुष्पकमल दाहाल र यो शेरबहादुरले, यो यिनै जानुन्। तर देशको अवस्था नाजुक अवस्था छ। यो जातीय दङ्गामा यो चाहिँ मणिपुरको अवस्था जस्तो यहाँ ल्याउन पनि सक्छन् है। यसैका लागि हो प्रधानमन्त्री इटाली गएर एक हप्ता गुमनाम भएर आयो नि, त्यसपछि आएर यहाँ जातीय कुरा बढेका छन्। यही एमएनओवाला बढी बढेका छन्, युरोपियन युनियन र यो चाहिँ क्रिस्चियनवाला बढी बढेको छ। अनि त्यहाँबाट आएपछि चाहिँ अनि जातीय राज्य भन्न थाल्यो। अहिले त्यसमा फेरि गगन थापा थपिएछ, पहिचानमा हुनुपर्छ प्रदेशको नाम भनौँ। हिजो के यो संविधानमा पास गर्दा चाहिँ के गाँजा खाएर पास गरेका थियौ, अहिले चाहिँ तिमीलाई पहिचान चाहियो?
त्यो त प्रधानमन्त्रीले हामीलाई मत दिनुहोस्, अर्कोचोटि हामी पहिचानसहितको राज्य नै दिन्छौँ भनेर
त्यो बनाइहाल्यो त राजा, सबलाई राजा बनाइदिने, देशको पहिचान चाहिँ सिध्याइदिने। न पासपोर्टको हैसियत छ, न देशको हैसियत छ। यहाँबाट रोजगार गर्न गएका मान्छे जान बाटामा हिँडेका मान्छे जङ्गल जङ्गलमै हराउँछन्। संसारभरमा नेपालको बेइज्जत भयो। अनि जातीय पहिचान चाहिँ चाहियो, राष्ट्रको पहिचान छोडिदिने, राष्ट्रको पहिचान चाहिँ गुमनाम बनाइदिने, अपराधीको देश बनाइदिने। अनि आएर अहिले त म सुन्दैछु हिजो क्यानाडाले यो चाहिँ के हो भने टेररिस्टको देश भनेर नेपालीलाई क्यानाडामा आउन चाहिँ भिसा नदिने निर्णय गर्यो अरे, अपराधीको देश हो नेपाल भनेर क्यानाडाले। तपाईँ गुगलमा सर्च गरेर हेर्नुहोस्, क्यानाडाले चाहिँ यो अपराधीको देश हो, अब नेपाली मान्छेलाई भिसा नदिने भनेर निर्णय गर्यो अरे। यदि क्यानाडाले यो निर्णय गरेको हो भने अरू पनि देशहरूले यो निर्णय गर्दै जान्छन्। त्यसतर्फ चाहिँ कसैको ध्यान छैन, खालि जग्गा खाने, ललिता निवास खाने, अनि नेपालीलाई भुटानी बनाउने, सुन लाने, यो तस्करी धन्दा त भारतले पनि सोचिराखेको होला। त्यसैले यो जम्मैको अर्थ के हो भने प्रणालीले काम गरेन, संविधान असफल भयो, नेता असफल भए, पार्टी असफल भयो। यिनीहरूका चाहिँ तपाईँको भूपू प्रधानमन्त्रीले चाहिँ जे गरे पनि दसखतमा राणा शासन बनाउने, बाँकी जनताले सोच्नुहोस्। हामीहरूले भन्ने कुरो योभन्दा बढी होइन। अब किन यस्तालाई भोट हाल्नुभयो, किन यसलाई नेता बनाउनु भयो, अब त्यो बाँकी जनताको कुरा।
प्रणालीको एउटा पाटो होला, तर अब यथास्थितिमा यो प्रणाली बदलेर अर्को प्रणाली आउने भन्ने पनि त अवस्था सिर्जना भएको छ।
किन छैन? हिजो गएन, 47 सालको गएर यो आयो,
त्यति बेला त लाखौँ मान्छेहरू सडक आउँथे,
अहिले पनि आउँछन्, पर्खिनुहोस् न लाखौँ मान्छे, तर भाडा चाहिँ अलिअलि दिनुपर्छ। ज्याला नभई चाहिँ त्यो आउँदैनन् मान्छे।
कसले दिने?
त्यतिखेर पनि ज्यालै दिएको हो यिनीहरूले,
नेपालीहरू त्यसो भए पैसा नपाइकन आन्दोलनमा उत्रिँदैन
हिँड्दै हिँड्दैन नि त। उयो भन्नुहोस् न, युक्रेनबाट पनि नेपाली नै लड्छ अरे, रुसबाट पनि नेपाली नै लड्छ। हेर्नुहोस् त, भाडाको सिपाही भन्छ नि, भाडा ज्याला नपाइकन एक थोपो केही गर्दैन यो जातले, नेपालीले।
नेपालीहरूले।
ज्याला पाएपछि फेरि गरिदिइहाल्छ, बिना ज्याला चाहिँ हिँड्दैन।
यता यो धरानको प्रसङ्ग म जोड्दै थिएँ, यता विषय यता विषयान्तर भयो। हर्क साम्पाङ अहिले के भन्न थाल्यो भने यो देशमा राज्य छ छैन, म माथि अभद्र व्यवहार गर्नलाई 24 घन्टाभित्र पक्राउ गरी कस्टडीमा राखेर अनुसन्धान चलाइएन भने मैले पत्रकार सम्मेलन गरी सम्बन्धित निकाय विरुद्ध नै मुद्दामा जानुको विकल्प रहने छैन। त्यसपछिको अराजकताको जिम्मेवारी कसले लिने अनि नागरिकको आन्दोलनलाई कसले सम्बोधन गर्ने, यस्तो खालको।
हो, अब गरिहाल्नुपर्छ, उनले भने गरिहाल्नु, गर्न पाउँछ। त्यसैको लागि त भोट हाले जनताले। पत्रकार सम्मेलन गर्ने, थुन्ने, कारवाही गर्ने, उनले पनि गर्ने नि।
ती महिलाको तर्क चाहिँ कस्तो हो कि मेरो जग्गामा म अहिलेसम्म
अब त्यो जग्गा उनको हो भने उनले प्रवेश गर्न पाउँदैनन्।
अदालतले अहिलेसम्म चाहिँ मलाई भनेर तोकेको छ भने तपाईँ किन जानु?
त्यो के पूर्जा छ उनका नाममा भने, उनले मालपोत तिरेका छन् भने, त्यो चाहिँ सर्दो जलाधारभित्रको जग्गा हो भने कसले कहाँ कहाँबाट त्यो निजी बनाए त्यो सिँगै बदर गर्नुहोस्। त्यो बदर कायम राखेको अवस्थामा कसैका नाममा दर्ता भएको जग्गामा यही संविधानमा अर्काको सम्पत्तिमा प्रवेश गर्न पाइँदैन भन्ने संविधान छ। अब संविधान त मान्छन् होला नि उनी, मान्छन् भन्दैन उनै जानुन्।
डोजर लगाउने सम्मको अभिव्यक्ति चाहिँ कस्तो हो उहाँको?
अब गलत हो त्यो त, अर्काको सम्पत्तिमा डोजर लगाउने।
आक्रोशमा आएको जुन दृश्य पनि देखियो
अब हेर्नु त भन्लै नि त, उनीहरूको त महिलाले पनि उजुर गर्ले नि मुद्दै छ अरे कता, मुद्दा अदालतले फैसला गर्दैला।
एउटा कोणबाट यी घटनाक्रमहरू। तर सारमा यो जुन खालको घटनाहरू देखियो नि, ललिता निवासको रिपोर्ट एक ठाउँको, सुन प्रकरणमा आयोग बनाउने विषय, त्यो आयोग बनाउने भन्दा भन्दै आज त बनाउने भन्थे, केपी शर्मा ओली फ्याट्ट बिरामी हुनुभयो अरे, भोलितिर अब फेरि बैठक गर्ने भन्दै थिए। त्यो गर्ने भन्दै संसदलाई चाहिँ जुन खालको बन्धक बनाइएको छ नि,
यो के, यो संसद किन चाहियो, के गर्ने, यसको के काम छ, के गर्यो त?
जरुरी छैन यसको? त्यत्रो अर्ब खर्च गरेर ल्याएको होइन यी 275 जना, अनि अरू प्रदेश प्रदेशमा
यो संविधान खराब खर्च गरेर आएको होइन, के भयो त्यहाँ? के त्यही रतौली खेल्ने के भएको छ? यो संसदले के गरेको छ? यो त सधैँ बन्द गरिदियो भने यसको केही अर्थ छ? केही छ भने केही उपलब्धि दियो त यसले? त्यो ललिता निवासवालालाई एक शब्द बोल्दैन, 40 किलो सुन हराएको एक शब्द बोल्दैन, भुटानी शरणार्थीमा एक शब्द बोल्दैनन्। अनि हा गरो चाहिँ तपाईँको 15 मिनट गरो, तलब खायो हिँडेको, भत्ता खायो हिँडेको, यो त भत्ता बनाउने ठाउँ। यो कमसेकम सदाका लागि बन्द भयो भने तपाईँ हाम्रो करको पैसा बचत हुन्छ। यसको कुनै अर्थ छैन। म संविधानको अर्थ छैन भन्दैछु, यो संविधानले बनाएको संसद होइन, के अर्थ यसको? के काम के गर्यो यसले? यो चल्नु र नचल्नु त नेपालीलाई केही सरोकार छैन।
यसले केही अर्थ राख्दैन। त्यसो भए
राख्त खोइ के राखेको त अहिलेसम्म? राखेको त व्यापार घाटा कति रोको, भ्रष्टाचार कति रोको, सुशासन कति बनायो, अन्यायी तपाईँको सहकारीले ठग्या ठगै छन्, कति सहकारी ठगीवाला मान्छेमा न्याय दियो।
त्यसमा व्यक्तिको कार्य सञ्चालन इफेक्टिभ नभएको कारणले हो कि तपाईँले भने जस्तो
सिस्टमै खराब भएको कारणले। यो बिग्रिया क्यामेराले भिडियो बनाउँछ? बनाउँदैन। त्यो बिग्रिएको संविधानभित्रको संसद, त्यो पनि जम्मै पैसा खर्च गरेर आएका मान्छे चाहिँ रक्सी र मासु चिउरा दिएर भोट किनेर आएका मान्छे नै हुने। यिनीहरूले के गर्छन्? अहिलेसम्म गरेकै मङ्सिर त आउन आँटो, एक वर्ष हुन आँटो, अहिलेसम्म समिति बनाएको छैन। के अर्थ छ यसको? त्यसैले यो त बन्दै गरिदिए हुन्छ। अब बन्द गर्ने फेरि तलब भत्ता चाहिँ खाएको खाइछ, स्वादको छ व्यवस्था।
न्यायालय पनि यही संविधानको प्रभावकारी कार्यान्वयन नभएको कारणले अब एक किसिमको प्रभावित जस्तो भयो। आज जुन प्रधान न्यायाधीशले शपथ ग्रहण गर्नुभयो नि, अब के त्यहाँ ठाउँ छ? कस्तो व्यक्ति आउनु
अब गरिदिएर छ, तर यो पनि अब उहाँलाई, उहाँ होइन, उहाँ राम्रो मान्छे हो, उहाँ बदनाम मान्छे होइन, उहाँले गर्न चाहन्, तर सिस्टमले गर्न दिँदैन।
उहाँ कस्तो हो? प्रधान न्यायाधीश विश्वम्बर प्रसाद
किन? दलवालाले न्यायाधीश मेरो पार्टीको भाग खोइ भन्छ, काङ्ग्रेसले मेरो पार्टी भाग खोइ, एमाले मेरो भाग खोइ, माओवादीले मेरो भाग खोइ भन्छ। अनि भाग शान्तिबाट नियुक्ति गर्नुपर्छ, अनि बदनाम हुन्छन् न्यायाधीश। त्यसैले म त के देख्छु भने राम्रो राम्रो उहाँ मान्छे हो, तर यो व्यवस्था नराम्रो भएको कारणले उहाँको काम पनि त्यति उपलब्धि अहिलेसम्म कति आयो त, कति आयो, कति प्रधान न्यायाधीश भोगिसक्यौँ नि हामीहरूले। मैले मात्रै वकालत गर्दा त मैले 30 जना भोगिसकेँ होला।
प्रधान न्यायाधीश।
प्रधान कतिजना भए भोगिसके अहिले
तपाईँलाई चाहिँ न्यायाधीश हुन मन लागेन नि?
यो काम गर्नु छैन, यो काम गर्नु नै छैन।
न्यायाधीश नभन्ने किन सर?
म वकिलै हो नि, जनता सेवा गर्ने, देशको सेवा गर्ने। म न्यायाधीश भएको भए यसरी बोल्न सक्थेँ म? ललिता निवासमा माधव नेपाल र बाबुरामलाई पसिना कढाइदिनु, एक दिन थुनेरै छोड्छु यिनीहरूलाई, थुन्छु थुन्छु म एक दिन।
आधार त छ नि होइन, दह्रो आधार।
छ प्रशस्ति आधार छ। अब अस्ति अदालतले कारवाही गर भनिसक्यो, अब त अपेलानामा पनि मुद्दा चल्छ, त्यो अदालतको फैसला त अन्तिम छ। भनेपछि हेर्नुहोस् त, म न्यायाधीश खान गएका भए नआएर त कसले रोकिदिन्थ्यो? धेरैवटा काम गरेँ, यो महाकाली कसले बदल गरिदिन्थ्यो, यो श्रम ऐन कसले बदल गरिदिन्थ्यो, अख्तियार दुरुपयोगमा प्रधानमन्त्री मन्त्री र संसदलाई कारवाही गर्न पाउने कानुन मैले बदल गराएर ल्याएको हुँ। त्यसैले जे गरेको छु त्यही ठिक छ मलाई, बाँकी अरू कुनै धन्दामा जानु छैन।
अफर त गरेका छैनन्
त्यो सिद्धिसक्यो, अब त्यस्तो कुरो टुङ्गिसक्यो।
पहिला पहिला। यतैपट्टि हेर्दाखेरि चाहिँ त्यसो भए अघि यहाँले एउटा विषय प्रश्न पारिदिनु भयो, माधव नेपाल र बाबुराम भट्टराई जसरी पनि थुन्छु,
थुनिन्छ, एक दिन थुनिन्छ।
व्यक्तिगत दुश्मनी होइन।
होइन होइन होइन, सैद्धान्तिक कुरो के यो मुद्दा मैले जितेर मलाई चार आना जग्गा त्यो ललिता निवासको आउँछ र आउँदैन नि। यो नागरिकको कर्तव्य हो, देशको सम्पत्ति संरक्षण गर्नु हरेक नागरिकको कर्तव्य। त्यही नागरिकको कर्तव्य म पुरा गर्दैछु। उनले राम्रो सिङ्गापुर बनाइदिएको, स्विजरल्यान्ड बनाइदिएको, सबलाई रोजगार दिएको, शिक्षा निःशुल्क भएको, सब मान्छेले यहाँ चाहिँ राम्रो भएको भए म पूजा गरिदिन्थेँ फोटो राखेर। मलाई कुनै दुश्मनी छैन उहाँसित, तर उहाँले भन्ने एउटा गर्ने एउटा भएको कारणले, म बुझ्ने मान्छे भएको कारणले मैले चाहिँ यो प्रश्न उठाएको मात्रै हो। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यी मान्छेसित म बोलचाल पनि भएको छैन मेरो।
ठ्याक्कै भनिदिनु त त्यो अहिलेसम्मको घटनाक्रम हेर्दाखेरि चाहिँ माधव नेपाल र बाबुराम भट्टराईलाई प्रतिवादी बनाउने लाइन कुन छ?
सोही गरेको अन्तिम सकिएको नि, निर्णय गरेको अन्तिम सही गर्ने, अन्तिम सही छँदैछ नि।
अन्तिम निर्णयकर्ता भएको कारणले
अदालतले फैसला गर्छ, तल फाँटवाला गाउँमा फाइल हुन्छ, फैसलामा सही गर्ने न्यायाधीश, अनि तलमाथि भयो भने फाँटवालालाई दोष दिने, त्यो न्यायाधीशको दोष होइन। के स्ट्याचु राखिदिए हो त त्यो मन्त्री परिषदमा? त्यो भए त मन्त्री परिषद नराखिदिउँ, 10-15वटा पिउन राखिदिउँ, एक एकवटा मन्त्रालयको छाप राखेर अनि मन्त्रालयबाट आउँछन्, छाप लगाइदिन्छ, पठाइदिन्छ, सिद्धियो। लीलामणिले त्यही भने होइन, केही भूमिका आउँदैन, हामी त खालि जे आयो त्यही हेर्ने। अनि यस्ता बुद्धु यो देशका मन्त्री र प्रधानमन्त्री मुख्य सचिव भएपछि यो देशको हालत यस्तो हुँदैन, केही हेर्नै नपर्ने अरे, जे आयो त्यही गरिदिइहाल्ने। कस्तो गजबको छ यत्र महान नेता, फेरि क्रान्ति गर्ने एकदम सिधै माओमा जन्मेका मान्छे, जन्मिँदैखेरि चाहिँ एकदम लाल झन्डा बोकेर आएका मान्छे, यस्ता बुद्धिवाला छन्। यही निर्णयले, यही माधव नेपाल र बाबुरामको बयान र तपाईँको सिआइबीको पत्रले, त्यो रायले नै यो देशको हालत बुझिसक्यो। के रहेछ यो देशको हालत? अन्तिम जिम्मेवारी मान्छे नहुने, ठुलो मान्छे जिम्मेवार नहुने, पिउन जिम्मेवार हुने। तर्क के? यो फाइल त पिउनले अर्को ठाउँमा नलगिदिया भए त माधव नेपाल र बाबुरामले निर्णय नै गर्ने थिएन। दोष कसको? पिउनको। गजबको छ, गजबको प्रणाली, गजबको संविधान जारी गरेछौँ हामीले नेताले। त्यसैले यसैले यो संविधान खान्छ। यस्तै यस्तै गर्दै जाओ न, जनता बुझ्ने पटमूर्ख छन् र जनता बुझेका छन् नि मान्छेले, व्यक्त गर्न सकिराखेका छैनन्, स्वार्थ छ, परिस्थिति आएको छैन। एक दिन त यो विस्फोटन त हुन्छ हुन्छ नि, सहन्छ अहिले जनताले, बोल्दैन। र जम्मैलाई आह्वान गर्छु, बोल्नुहोस् अब, आउनुहोस्, सडकमा आउनुहोस्, स्वस्फूर्त आउनुहोस्। अर्को कुनै विकल्प, देश जोगाउने विकल्प छैन।
त्यहाँ नेतृत्व लिइदिन पर्ने कोही न कोही चाहियो नि।
पऱ्यो भने आफै स्वस्फूर्त भन्दैछु त म, पऱ्यो भने हामी ल्याउला ल, तर पैसा दिनेमा चाहिँ छैन।
राजा उताबाट आइसके पछाडिको
फेरि
पैसाको बाटो होइन, राजा उताबाट आइसके पछाडि चाहिँ केही न केही मात्रामा त्यो वातावरण माहौल बनाउँदै गरेको भन्ने कुराहरू आउँछ।
मलाई जानकारी छैन। अब उहाँले त भनिसकेको छ नि, म अब चुप लाएर बस्थेँ त भनेकै छ नि, प्रश्नै छ नि कुरो। बाँकी बेहोरा जानकारी मलाई छैन।
कतिपयले हृदयेन्द्रलाई अगाडि सार्ने भन्ने जस्तो पनि कुरा आइरहेछ।
हुनसक्छ, जे पनि हुनसक्छ, जे पनि हुनसक्छ, तर मलाई जानकारी छैन। जानकारी नभए पुरो अनुमानका आधारमा बोल्नु हुँदैन।
र त्यसो हो भने तपाईँले जुन व्यवस्थाबाटै सुधार गरौँ भन्दै गर्दाखेरि राजा माथि टुप्पामा राखेर त व्यवस्था त सुरुवात गर्नु पर्यो, कसरी कुन मोडलले गर्ने?
यो फ्याँकिदिने, जनताले जुलुस आउने, लाखौँका जुलुस ल्याउने, यिनीहरूलाई श्रीलङ्का जस्तो
जनताका जुलुस त अघि तपाईँले भनिहाल्नु भने कतै हाम्रो संस्कार संस्कृति मासियो, धर्म मासियो भन्ने कोणबाट गाई गोरु नै काट्न थालियो, यो त भएन भन्ने कोणबाट त्यसलाई बचाउने जुलुस छ।
आउला बेला
कतै त्यो गर्न पाए बापत चाहिँ ठुलो एउटा उत्साह त्यो खालको चाहिँ हुनुपर्छ भन्ने खालको जुलुस छ।
होइन होइन छैन, होइन त्यसमा छैन। जस्तो एक दिन बोइलिङ पोइन्टमा आउँछ, पुग्छ, त्यो पनि आखिर यसैको बाई प्रोडक्ट न हो त्यो पनि। त्यसैले जुलुस आउने, यिनीहरूलाई लखेटेर श्रीलङ्काको मोडल गरिदिने, सेनाले कब्जा गर्ने, यो गलत संविधानमा खारिज गरिदिने भन्ने, 47 सालको संविधानलाई राजा कार्यान्वयन गर, यति दिनभित्र चुनाव गर्नु, यसरी भ्रष्टाचार गर्नु, ठेगान लाउनु, अनि यति 2 वर्ष 4 वर्षभित्र हाम्रो प्रजातन्त्र फिर्ता गरिदिनु भन्ने शर्त राख्ने, राजालाई बुझाउने सिद्धिको। अनि 1000 मान्छे त
त्यसमा राजा नै किन चाहियो त? त्यसमा एउटा बालकृष्ण नेउपानेलाई जिम्मा लगायो नि त भयो नि।
होइन, त्यो यस्तो छ। त्यो चाहिँ फेरि राजालाई चाहिँ पृथ्वीनारायण शाह जसले एकीकरण देशभरिका मान्छेले मान्छन्, मलाई मान्दैनन्, प्रचण्डलाई मानेनन्, शेरबहादुरलाई मानेनन्, दुई तिहाई दिएको थियो नि त पहिले। त्यसैले यो एउटा कसैको लगानी त हुनु पऱ्यो नि। पृथ्वीनारायण शाहले एकीकरण गरेर देश आर्जन गरिदिएका कारणले शाहवंशीय राजालाई देशभरिमा मान्छेले मान्छन्, त्यति हो। बेलायतमा पनि त फेरि भएका राजालाई किन ल्याउनु पऱ्यो, अरूको एउटा खैरे भेटिँदैन थियो र भेटिन्थ्यो नि, लाएर त हुँदैन। हुनसक्छ त्यो पनि गरिदियो भने, तर निर्विवाद हुनु पऱ्यो नि त। यहाँ त यहाँ संसारले विवाद गरिदिन्छ। त्यसैले 47 सालको संविधान पुनर्बहाली गरे बाहेक यो देशको समस्याको समाधानको बाटो कुनै पनि छैन। जति यो ढिलो गर्छौँ त्यति यो दुरवस्था हुँदै जान्छ।
यथास्थितिमा 47को संविधान पुनर्स्थापित हुन पनि सक्ने अवस्था छैन।
किन छैन?
कसले गरिदिने?
गर्ने आउँछ नि त बहादुर, हिजो कसले गरिदियो, कसले फ्याँको, त्यसले गर्दा कुनैले त होला,
उसको सोच हुनु पर्यो नि त त्यसमा।
सोच होला, आउला नि त, एकैचोटि कसरी प्रकट हुन्छ र? यो संविधान काम नलाग्ने भएपछि काम नलाग्ने देखियो नि त।
त्यसो भए तपाईँ यो भन्दै हुनुहुन्छ,
निर्णयकर्ता साथी, तपाईँको टिप्पणी उठाउने प्रतिवादी, मालपोतमा पैसा तिरेर जग्गा पास गर्ने प्रतिवादी, निर्णयकर्ता साथी, काम गर्यो यसले।
अब अघि तपाईँले
100 किलो किनेको सुन, के अरे पक्रेको सुन 60 किलोमा आयो। अनि महान महान मान्छे चाहिँ भूपू प्रधानमन्त्रीको श्रीमतीतिर गयो, भुटानी शरणार्थी, सम्झौता भयो। अनि चाहिँ एमाले तोडिदिए बापत गठबन्धन बनाइदिए बापत माधव नेपाललाई मुद्दा लागेन। काम लाग्यो त यो संविधान? किन यो संविधान
त्यही त संविधान र प्रणालीप्रति नै खेलवाड हुन खोजेको आभास भयो, राष्ट्रपतिको भनाइ आयो।
यसैले खेलबाड भइसक्यो त। यो सिआइबीको यो के खेलबाड हो? उसले चाहिँ खेलबाड गरेन नि त। हिजो विद्यादेवीको सहीमा रामचन्द्र पौडेलले सहीमा कुन कुन संविधानको खेलबाड हो? उनीहरूले आमै गरे होइनन् र खेलबाड। अनि म पैसा तिर्छु औषधि गरे भन्ने, बाँकी पैसा लिने फेरि। अनि खेलबाड कसले गर्यो? सबभन्दा खेलबाड माथि त राष्ट्रपतिबाट भयो, अनि प्रधानमन्त्रीबाट भयो, अनि मन्त्रीबाट भयो, अनि संसदबाट भयो। तर दोष चाहिँ जम्मै पिउनलाई दिन्छौँ हामी, खरदार र सुब्बालाई। प्रधानमन्त्री त राष्ट्रपतिले केही गरेकै होइन। त्यो राष्ट्रपतिलाई त पैसा लिने काम पनि खरदारले दिएका कारणले मात्रै उनले लिएको, उन त लिने थिएनन्, खरदारले दिन आइहाल्यो, दोष चाहिँ त्यो खरदारको। ठुला मान्छेले त जे गरे पनि भयो, उनले भने साँचो, उनी आफै जाने फेरि यसमा आउन किर्ते ऐनमा सही गर्ने मान्छे अनि ठुल्ठुलो कुरो गर्ने। अब उहाँहरूका हातमा सत्ता खस, सत्ता क्याप्चर छ, एक दिन त यो प्रश्न त उठ्छ, हामीले उठाइराखेका छौँ, जनताले पनि लेलान्। त्यसैले राष्ट्रपतिको भनाइ बेकार कुरा हो नि।
जाँदा जाँदै यो चोरलाई चौतारी साधुलाई सुली भनिदिनु भयो यहाँले। जस्तो यो अहिले एउटा केस चलेको छ नि अर्को, सन्दीप लामिछानेको एसिया कप खेल्नको लागि नेपालको क्रिकेट टोली गयो। यो सन्दीप लामिछाने चाहिँ न खेल्न जान पाउँछ, न चाहिँ नि उसको चाहिँ त्यो प्रतिभा त्यहाँ प्रस्फुटन गर्न पाउँछ, त्यहाँ चाहिँ कुरेर बसिरहेको छ, त्यो कहिले पनि हुँदैन फेरि।
त्यो त्यही खेल जित्छ भनेर मुद्दा लाग्यो। सन्दीप लामिछाने नगएपछि त क्रिकेट हार्छ, अरू कसैले जित्छ नि त्यसले पैसा दिएर मुद्दा लाग्यो सन्दीप लामिछानेलाई।
त्यस्तो नि हुन्छ।
किन हुँदैन? म्याच फिक्सिङ भन्छ नि, त्यही हो म्याच फिक्सिङ, यहाँ मुद्दा फिक्सिङ भयो। अनि सन्दीप लामिछाने र पल शाह चाहिँ हतकडी लाग्छ, अनि बाबुराम र माधव नेपाल चाहिँ साथी हुन्छन्। हेर्नुहोस् है, सन्दीप र पल शाह हतकडी, किन हतकडी भन्दाखेरि पलसाले भारतीय सिनेमा बन्द गरायो, सन्दीप लामिछानेले नेपालमा क्रिकेटलाई जितेर संसारमा नाम राखिदिए बापत उनलाई हतकडी लाग्यो। त्यही बापत अहिले अब खेल्नमा जान पाएनन्। के के हुन्छ के के हुन्छ देशका लागि षड्यन्त्र, यो शुद्ध षड्यन्त्र हो यो। अहिले महान उनलाई चाहिँ माधव नेपाललाई र बाबुरामलाई चाहिँ घरैमा गएर सलोट हानेर बयान लेखेर आए अरे, त्यो पनि राति चोर जसरी। अब चोरका घरमा त राति चोरै जानु पर्यो नि, नभए त दिउँसो अड्डा खान त दिउँसो चल्छ नि, किन राति जानु पर्यो?
त्यसरी बयान गर्नु जायज थिएन, कार्यालयमै बोलाउनु पर्थ्यो अथवा हतगडी लाउनु पर्थ्यो।
कुन कानुनमा, कुन कानुन छ? पहिले हतकडी लाएर ल्याउने सन्दीप लामिछाने जस्तो, अनि त्यहाँ तुरौँ हाल्ने पहिले, अनि म्याद थप्ने, अनि बयान गराउने। कुन कानुन छ? मुख्य निर्णयकर्तालाई घरैमा गएर सलोट गर्ने सिआइबीले अनि प्रतिवादी बनाउँछ, खुट्टी हेर्दै पत्ती आयो भनिन्छ नि। त्यसले यो जनतालाई बेकुफ बनाउने खेल हो यो। अब हामी जनता कति बेकुफ हुन्छौँ, बाँकी जनता कुरो
त्यो बेकुफ बनाइएको हो कि अथवा त्यो चाहिँ उनीहरूको प्रक्रिया थियो, प्रक्रिया मात्र हो?
होइन, बेकुफ बनाइएको। जब कड्के शेरबहादुर देउबा, ए तिमी चाहिँ माधव नेपाललाई प्रतिवादी बनाउने, उनले पार्टी नफुटा भए प्रधानमन्त्री हुन्थ्यौ भनेपछि ठन्डा। अनि ए मेरी श्रीमतीलाई सुनकाण्ड लाउने सरुवा गर्दे, कुन दिन फाँसी दे भन्छ। 5वटा एआइजी गए,
अनि यहाँ मेटमणि चौधरी एकीकृत समाजवादीका उनी सचेतक,
उनी राजा चाहियो भनेछन्।
उनले उहाँ चाहिँ होइन, मेटमणि चौधरीको कुरा गर्दैछु, ती रुक्मिणी चौधरीको होइन।
ए अँ
मेटमणि चौधरी फेरि के भन्दैछन् भने केपी शर्मा ओली यो वर्षभित्रै पक्राउ पर्छन् भन्।
गरे भइगयो नि त। म पनि पक्राउ पर्नुपर्छ भन्ने छु म पनि, तर मागाफुई गरेर हुँदैन हौ प्रचण्ड हौ, म सिनेमा देखाउँछु, यो त टेलर मात्रै हो भन्नुपर्छ नि त। सिनेमा कस्तो आछ, स्वादा सिनेमा आज।
अब
निर्णयकर्ता साथी, टिप्पणी उठाउने प्रतिवादी, कस्तो स्वादको सिनेमा आज, माओ सिनेमा आयो यो त, साक्षात माओ।
अनि सुनकाण्डको सिनेमा कस्तो त?
त्यो 40 किलो त झम् भइसक्यो त सिनेमा आएन 40 किलो। अनि भुटानी शरणार्थीमा निर्णयकर्ता मुख्य पैसा खाने ऊ अरे, ती पनि दशा बिग्रिया प्रतिवादी भए। प्रचण्डको माखापुई पनि देखियो, नारायण गाजीको पनि देखियो। सिनेमा टेलर मात्रै देखेको सिनेमा त गजबको सिनेमा रहेछ, कस्तो स्वादको सिनेमा, यो बम्बईमै बनाएको सिनेमा जस्तो छ। बाह्र मुँदै गर्दा बनाएर ल्याएको सिनेमा रहेछ, अनि देखाइदियो सिनेमा। अब हेर नेपाली जनता, प्रचण्डको सिनेमा कस्तो स्वादको सिनेमा रहेछ। अपराधी निर्णयकर्ता साँची, टिप्पणी उठाउने प्रतिवादी। अघि मैले सुरुमा भने चोरलाई चौतारी, साधुलाई सुली, त्यही भयो न्याय प्रणाली। बाँकी कुरो जनताले जे भन्छन्।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्दछु।
ल तपाईँलाई पनि धन्यवाद।